रमेश भने अहिले घर छोड्न हिँडिसकेको छ। अनि त सीताको घरमा पुगेको थियो, तर सीताले पनि बुढाले पहिलेदेखि नै त्यसरी शङ्का गरिराखेको हुनाले रमेशलाई त्यहाँ बस्न दिएनन्। जब अनुले रमेशसँग बिहेको प्रस्ताव राखेपछि रमेशले सिधै अस्वीकार गरेको थियो, म तपाईँसँग बिहे गर्न सक्दिनँ भनेर। र यही कुराले उसलाई बारम्बार टेन्सन हुन्छ, मेरो अनुहार देखेन भने उसले मलाई बिर्सिन सक्छ भनेर रमेश त्यहाँबाट त्यो घर छोड्न गएका थिए। तर उता सीताले पनि त यहाँ नबस भनेर भनिसकेपछि सीताको सौता भाटा गएका थिए, जगतको पहिलेको श्रीमती भएको ठाउँमा गएका थिए र त्यहाँ गएर खाना खान्छन्, पानी खान्छन् र उनीहरूको काम पनि सघाइदिन्छन्। र सीता र सृष्टि बाटोमा पानी लिन जाँदै गर्दाखेरि रमेशलाई भेट्छ र उसले राम्रोसँगले सम्झाइन्छ कि तँलाई अनुले यति धेरै माया गर्नुहुन्छ, तैँले किन अस्वीकार गरेको भनेर राम्रोसँगले सम्झाइसकेपछि यदि तैँले मलाई माया गर्छस् भने तैँले अनुसँग जसरी भए पनि विवाह गर्नै पर्छ भनेर सीताले भनेका थिए। र सीताले भनेको कुरा काट्न नसकिसकेपछि अहिले फेरि रमेश फेरि घनश्याम बाकै घरमा फिर्किसकेको छ। अनु भने विश्वासै गरिराखेका थिएनन्, किनकि उसले रमेशलाई सम्झिराखेको भएर रमेश त्यत्तिकै मेरो आँखा अगाडि आएको होला भन्ने सोचिराखेका थिए। तर रमेशलाई साँच्चै नै आएको हो रमेश भन्ने थाहा भइसकेपछि रमेशले पनि प्रेम प्रस्ताव स्वीकारिसकेको छ र उनीहरू निकै नै खुसी छन् अहिले। र घनश्याम बा र केसरी आमाले देखिसकेपछि उनीहरू त त्रसित हुन्छन्, किनकि घनश्याम बाले भनेका थिए कि यदि रमेश तिम्रो मायालाई बुझेर फर्केर आयो भने म तिमीहरू दुईजनालाई स्वीकार्छु भनेर भनेका थिए। र घनश्याम बाले यो सोचेका थिए कि किनकि रमेश वचनको पक्का छ, उसले एकचोटि बोलेको कुरा पुरा गर्छ भनेर भनेका थिए। र रमेश फर्केर आइसकेपछि अहिले तर्सिएका छन्। के लाग्छ साथीहरू तपाईँहरूलाई, के घनश्यामले रमेश र भान्जीको बिहे गर्दैलान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।